नमस्कार दर्शकवृन्द, इनेप्लिज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म प्रसन्न सङ्ग्रौला तपाईहरूमा हार्दिक नमस्कार अर्पण गर्दछु। दर्शकवृन्द, नेपाल आइडल सिजन दोस्रो अथवा सिजन टूमा धमाकेदार प्रस्तुतकर्ता पवन गिरीसँग अहिले हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। मैले पवन गिरीलाई अहिले अमेरिकाबाट सिधै काठमाडौँ जोड्न खोजिरहेको छु। यदि यो प्रसारण तपाईहरूले राम्रोसँग देख्नु भएको छ भने कृपया कमेन्ट गरिदिनुहोला। त्यो सूचनाले हामी तपाईहरू सामु आइरहेको हामीलाई जानकारी मिल्नेछ। दर्शकवृन्द, केही बेरको धैर्यता राख्नुहोस्, हामी पवन गिरीलाई जोड्न गइरहेका छौँ। दर्शकवृन्द, यतिखेर इनेप्लिज हेरिरहनु भएको छ भने म अहिले अमेरिकाबाट अहिले नेपालमा हुनुभएका पवन गिरी नेपाल आइडल सिजन दोस्रोमा निकै नै दमदार प्रस्तुति दिएर छैठौँ स्थान हासिल गर्नुभएका पवन गिरीसँग सम्पर्क गर्ने कोसिसमा छु।
हेलो।
हजुर पवनजी, तपाईँलाई हामी इनेप्लिजमा पर्खिरहेका छौँ। कृपया तपाईँ त्यो लाइनमा आएर कमेन्ट गर्नुहोस् त।
हस्।
हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, त्यही जानकारी दिउँ भनेर।
हस्।
दर्शकवृन्द, मैले पवनजीलाई अर्को नम्बरबाट सम्पर्क गर्ने कोसिस गरिरहेको थिएँ। केही बेरको धैर्यता राख्नुहोला। अबको केही दिनमा पवन गिरीको नयाँ गीत रिलिज हुँदैछ। मैले जानकारी पाए अनुसार न्यू बज्राचार्यज्यूको सङ्गीतमा रहेको, कम्पोजमा रहेको यो गीत अबको एक हप्तामा, सम्भावित एक हप्तामा रिलिज हुँदैछ र त्यसैको सेरोफेरो र पवन गिरीसँग कुरा गर्नको लागि अब हामी आउँदैछौँ। कृपया धैर्य राखिदिनु होला। अहिले सिधै तार अमेरिकादेखि नेपालतर्फ गइरहेको छ। पवन आउनुभयो जस्तो छ, उहाँलाई म एड गर्छु। पवनजी, यदि तपाईँले त्यो मैले पठाएको जुन रिक्वेस्ट छ त्यसलाई एक्सेप्ट गरिदिनु भयो भने हामी दुईजना लाइनमा आउनेछौँ र कुराकानी गर्न सजिलो हुन्छ। यदि तपाईँलाई रिक्वेस्ट आएको छ भने सायद, अथवा पवनजी तपाईँले पनि हामीलाई त्यहाँ एउटा रिक्वेस्ट गर्न मिल्छ, त्यो भिडियो रिक्वेस्ट गर्नुभयो भने। दर्शकवृन्द, हामी यतिखेर नेपालका एक धमाकेदार उदयमान गायक पवन गिरीसँग कुराकानी गर्ने क्रममा छौँ। सायद कहिलेकाहीँ प्राविधिक गडबडी हुन्छ। आशा गरौँ यो हाम्रो कनेक्सन अबको केही बेरमा हुनेछ। हजुर, यहाँ नमस्कार पवन, मैले तपाईँलाई भर्खरै एउटा भिडियोमा आउनको लागि पठाएको छु, त्यसमा एक्सेप्ट गर्नुहोला। त्यो यदि एक्सेप्ट गर्नुभयो भने ल।
नमस्कार दाइ,
नमस्कार पवनजी, enepalese.com यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद प्रसन्न दाईलाई। Thank you दाई इन्भाइट गर्नुभएकोमा।
सर्वप्रथम अब खुसीको कुरो आज सुन्नमा आयो कि तपाईँको अब हुनसक्छ यो सम्भवतः पहिलो आफ्नै गीत हुनुपर्छ मेरो बुझाइमा, योभन्दा अगाडि पनि सायद थियो होला तर।
हजुर मेरो यो हजुर मेरो यो फर्स्ट प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ हाम्रो आदरणीय सर गुरु न्यु बज्राचार्य सरको रहेको छ। अनि यसलाई सङ्गीत न्यु सरले पनि दिनुभएको र यसको लिरिसिस्ट चाहिँ हाम्रो दुर्गालाल श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ अब सय थरी बाजा अनि फुलको आँखामा फुलै संसारको लिरिसिस्ट रचयिता भनौँ। म चाहिँ लिरिसिस्टलाई रचयिता भन्न चाहन्छु, किन भन्दाखेरि अब वर्ल्डले अब जे कुरा भन्छ सबै वर्ल्डले भन्छ जस्तो फिल गर्छु म चाहिँ। अनि त्यसपछि यसलाई एरेन्ज गर्नुभएको छ हाम्रो सर गोपाल रसाइली सरले गर्नुभएको छ र यसलाई मैले स्वर दिने प्रयास गरेको छु त।
अनि पवन, अब अलिकति अगाडि पनि कुरा गरौँ न। पवन गिरीको नेपाल आइडलको यात्रा कसरी प्रारम्भ भयो अथवा पवन गिरी को हो?
हजुर
अब हाम्रा धेरै दर्शकहरूले पवन गिरी नेपाल आइडलको एउटा आगो लगाउने उहाँ जजहरूले पनि भन्नुहुन्थ्यो, त्यो रूपमा मात्रै बुझ्थे र वास्तवमा पवन गिरी चाहिँ को हो र पवन गिरीको अलिकति पृष्ठभूमि हामी थाहा पाउन पाए हाम्रा दर्शकहरूलाई पनि एउटा आनन्द हुन्थ्यो, रमाइलो हुन्थ्यो, पवन गिरीलाई चिन्ने मौका पाउँथे। अहिले विश्वभरबाट हाम्रो यो कार्यक्रम हेरिरहेका छन्। म अलिकति यसको बारेमा पनि भन्छु। पवनजी, यो enepalese.com एउटा सामुदायिक सञ्चार हो अमेरिकामा।
हजुर
यो अमेरिकाबाट सञ्चालित छ र यसमा चाहिँ विश्वका करिब 4,08,000 नेपाली भनौँ अथवा नेपाली मूलका भाषीहरूले यसलाई फलो गर्छन् र यो कार्यक्रम के गर्छौँ भने जहाँ हामी पुग्छौँ प्रतिभाहरूको खोजी गर्छौँ र यो हाम्रो कुनै यस्तो नियमित कार्यक्रम त छैन, तर जब कुनै कुराहरू आउँछ समाजका, त्यसलाई समाजको सामु ल्याइदिनु हामीले हाम्रो कर्तव्य ठानेका छौँ।
हजुर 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 हजुर
सर्वप्रथम स्वागत छ इनेप्लिजमा।
हजुर
र पवन गिरी को?
हजुर। पवन गिरी तपाईँ हामी जस्तै एउटा सानो लक्ष्य उद्देश्य बोकेर हिँडेको मान्छे हो होइन। अनि अब त्यही हो, अब गर्दै जाँदाखेरि आफूलाई चित्त बुझ्दै जाँदाखेरि आफूले मन लागेको कुराहरू गर्दै जाँदाखेरि अब सफल, पूर्ण रूपले सफल नभनौँ, केही रूपमा चाहिँ केही हदसम्म चाहिँ एक दुई पाइला अगाडि बढिएको मान्छे भनौँ। सङ्गीतको यात्रामा डोरिँदैछु म अहिले यतिखेर। सबै यो सम्पूर्ण हजुरहरूको मायाले, साथले अनि त्यसपछि मैले गरेको मेहनतले पनि हो भनौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यो सबै माया हजुरहरूको साथ सहयोगले र म नेपाल आइडलमा गएको कारणले र म अलिकति भए पनि चिनिन सक्ने हजुरहरू माझ, त्यो सबै दुई पक्षीय माया वार्ताको कारणले गर्दाखेरि म आज एउटा पहिला मलाई दुई तिनजनाले चिन्थे, तर अहिले मलाई हजारौँको हजारौँ समुदाय, हजारौँ मान्छेहरूले, मेरो माया गर्ने मान्छेहरूले, मेरो साथ दिने मान्छेहरूले मेरो आफ्नो मान्छेहरूले, सबैले, हजुरहरूले, सम्पूर्णले, सबै देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूले मलाई साथ दिएर मलाई यो स्थानमा पुर्याइदिनु भएको छ। म यसरी चिनिन पुगेको हो। नेपाल आइडलको टप कन्टेस्टेन्ट, टप 6 कन्टेस्टेन्टको नामले चिन्न पुगेको हो। र अब चाहिँ भावी दिनहरूमा चाहिँ नेपाली गायक भनेर चिन्न सक्नुहुनेछ, किन भन्दाखेरि मेरो गीत आउँदैछ। त्यही हो।
भनेपछि पवन एकदमै भाग्यमानी म यस अर्थमा मान्छु कि नेपालका एकदमै टप म्युजिसियनले पवनलाई डेब्यू गर्नुभएको छ, न्यू बज्राचार्य दाई।
हजुर हजुर सर।
पवन र न्यू बज्राचार्य दाई बिचको कनेक्सन चाहिँ के हो? पवनमा के कस्तो त्यो क्षमता न्यू दाईले देख्नुभयो? मैले भन्न खोजेको कुरा के भने पवनलाई जुन एक किसिमको यो विश्वास न्यू बज्राचार्य दाईले देख्नु भएको छ, त्यो चाहिँ पवनले यसलाई कुन रूपमा लिन्छ र त्यो विश्वासको आधार चाहिँ के होला पवन?
हजुर हजुर। विश्वासको आधार भन्दा पनि म सुरुमा चाहिँ मेरो कुरा चाहिँ कस्तो के भन्न चाहन्छु भन्दाखेरि मैले मेरो म्युजिकल करियरमा मैले फलो गरेकै हाम्रो आदरणीय सर न्यू सरलाई गरेको हो। यो कुरा मैले सबै इन्टरभ्यूमा पनि भनिरहेको छु र यो कुरा सत्य तथ्य हो। किन भन्दाखेरि अब म्युजिकमा लागेको धेरै पनि भएको छैन, 2-3 वर्ष भयो होला। किन भन्दाखेरि बाध्यताले लाग्यो नि म्युजिकमा, के काम गर्ने भन्ने हिसाबले गर्दाखेरि अब लास्टमा सबै कामहरू गरियो तर अलिक चित्त बुझेन। अनि त्यही हिसाबले अब केही गर्नुपर्छ भन्ने हिसाबले म्युजिकमा ठ्याक्कै अँगाल्न पेसा यो अँगाल्न पुगेको हो। अनि त्यसपछि मैले गीतहरू सुन्दाखेरि न्यू सरको गीतहरू मलाई कम्पोजिसनहरू एकदम त्यो टची हुन्थ्यो म त्यो कम्पोजिसन गीतहरू लिरिक्सहरूबाट। अनि त्यसपछि सुरु सुरुमा मलाई सबैजना मनै पर्थ्यो, तर मैले जब न्यू सरको गीतहरू सुन्न थालेँ अनि मलाई अलि म्युजिकमा पनि लगाव अलिकति बढी भएको हो कि म अलि अझै इन्फ्लुएन्स भएको हो कि भन्ने मलाई फिल भयो त्यतिखेर। अनि त्यही कारणले गर्दाखेरि पनि हो। अनि त्यसपछि न्यू सरको त्यो मलाई एकछिन देऊ भन्ने यो मैले अहिले गाउन गइरहेको छु, त्यो गीतको अलिकति अंश पहिला सुरुमै पहिल्यै बनिसकेको थियो। अनि त्यसपछि त्यो गीतको अलिकति कर्डहरू त्यो भएको एउटा इन्टरभ्यूमा पनि छ। अनि इन्टरभ्यू मैले हेरेँ, अनि त्यसपछि हेरिसकेपछि त्यो गीत मलाई एकदम मन पर्यो। त्यसपछि मलाई त्यो गीतले पनि धेरै प्रभाव पारेको हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि त्यत्तिकै हिसाबले मलाई एकछिन देऊ भन्ने गीत मैले थिएटर राउन्डमा त्यो अलिकति थोरै अंश जुन निक्लेको थियो त्यो गीत मैले थिएटर राउन्डमा पनि गाएको थिएँ नेपाल आइडलमा जाँदा, न्यू सरलाई मन परेको थियो। अनि त्यही अनुसारले पनि मलाई हो जस्तो लाग्छ न्यू सरले मलाई विश्वास गर्नुभएको। अनि त्यसपछि गर्दै गयो गर्दै गयो, न्यू सरले मलाई एउटा भरोसा, एउटा विश्वास दिनुभएको छ। म त्यो विश्वास चाहिँ को चाहिँ एकदम कदर गर्छु र कहिले पनि भुल्ने छैन। त्यो विश्वासमा धेरै आभारी हुनेछु म भन्न चाहन्छु। र यो साथ सहयोग, यो माया भनौँ, म त न्यू सरको सिम्प्लिसिटी, सरलता नै हो जस्तो लाग्छ यो कुराहरू। त्यसैले यो कुराहरू सधैँ म मेरो मनमा राख्नेछु र सधैँ सरको लागि माया आदर सधैँभरि त्यही हो मेरो तर्फबाट। किन भन्दाखेरि मैले मान्ने गुरु चाहिँ स्पेसली न्यू सर हो। उहाँको गीतहरूबाट सुन्दै नै म इन्फ्लुएन्स भएको हो, यो कुरा मैले भन्नुपर्छ। अब यही हिसाबले हो हामी न्यू सरलाई पनि अब म कनेक्सन अलिकति कनेक्ट भएको हामी।
भनेको मतलब यहाँ धेरैजनाहरू आफ्नो पारिवारिक पृष्ठभूमिले आएका हुन्छन्, तर त्यो कुरो चाहिँ पवन गिरीमा लागू हुँदैन। पवन गिरी आफ्नै मेहनतले, आफ्नै परिश्रमले र आफ्नै बलबुतोले यो ठाउँमा आइपुग्यो र यही मौकामा पवन गिरी चिन्ने मौका चाहिँ नेपाली जनमानस भनौँ अथवा जो म्युजिकका प्रख्यात हुनुहुन्छ उहाँहरूले चिन्ने मौका पनि त्यसरी पाउनुभयो।
त्यो हजुर हजुर
मैले यस रूपमा बुझेँ।
अब हजुर हजुर अब चिन्ने मौका पाउनुभयो भन्दा पनि अब गर्दै जाँदाखेरि अब सरलाई मन पर्यो भनौँ अथवा सरलेलाई मन पर्यो, अब सरले गाउनुभएको गीतहरू मलाई एकदम मनपर्छ। त्यो कुराले गर्दाखेरि सरको र मेरो केही एउटा म्युचुअल केही कुराहरू मिल्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो हिसाबले पनि हो। अनि त्यसपछि मलाई एकदम सरले एकदम मोटिभेट पनि गर्नुहुन्छ बेला बेलामा, यस्तो गर्नुपर्छ, यस्तो हुन्छ भनेर मलाई एकदम सल्लाह दिनुहुन्छ। म त्यो एकदम सल्लाह चाहिँ एकदम पाएकोमा एकदम लक्की फिल गर्छु, किन भन्दाखेरि न्यू सरले सल्लाह दिनु भनेको not a joke जस्तो लाग्छ मलाई। अनि त्यसपछि त्यो कुराहरू हो। अनि अब यस्तो परिवारहरूको कुरा गर्दाखेरि अब यस्तो हो, दुःख सुख सबैको लाइफमा हुन्छ, ठुलो सानो भन्ने हो। तर मेरो लाइफमा पनि दुःख एकदम थियो, त्यसलाई अँगाल्दै नै हो अगाडि बढेको। किन भन्दाखेरि लाइफमा कुनै क्षण लाइफमा के गर्ने भन्ने कुरा पनि थाहा थिएन। अहिलेसम्म पनि त्यस्तो धेरै केही एचिभ भएको छैन, त्यही पनि त्यो पनि एउटा मेरो पल थियो भनेर भन्नलाई त्यतिखेर। अनि त्यो अवस्था पनि आएको थियो। अनि त्यसलाई नै अब अगाडि लिएर त्यसलाई नै अब कन्ट्रोल गर्दै अलिकति प्यासेन्स चाहिँदो रहेछ भन्ने कुरा पनि अब त्यहाँबाट मैले धेरै बुझेँ।
अझै पनि प्यासेन्स अझै पनि मैले अझै बनाउनु पर्छ भन्ने मलाई छ। अनि त्यसपछि त्यही अनुसारले अब धैर्य गरिदियो, अब मेहनत त अब जारी हुने भइहाल्यो। अब आफ्नो सिङ्गिङ लाइनमा अब रियाजहरू भनेको त कन्टिन्युटी हुने भइहाल्यो, कन्टिन्युटी भयो, त्यही कन्टिन्युटीको फल हो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, यतिखेर हामी पवन गिरीसँग वार्तालाप गरिरहेका छौँ र अबको करिब एक हप्तामा एउटा नयाँ गीत रिलिज हुँदैछ। पवनलाई म रिक्वेस्ट गरौँ के यसको यो पहिलो दुई स्थायी गाउन सकिन्छ अहिले?
सकिन्छ। यो चाहिँ हाम्रो गीत गाउनुभन्दा पहिला अगाडि चाहिँ म सबै इन्ट्रोड्युस गर्न चाहन्छु फेरि एकपटक।
हजुर।
यो गीतको हाम्रो कम्पोजर आदरणीय न्यु बज्राचार्य सर हुनुहुन्छ। यसमा लिरिक्स भन्नुभएको छ आदरणीय सर दुर्गालाल श्रेष्ठ सरले। यसलाई एरेन्ज गर्नुभएको छ हाम्रो आदरणीय सर गोपाल रसाइली सरले। यसलाई स्वर दिने प्रयास म पवन गिरीको तर्फबाट भएको छ। र अब यसको भिडियो पनि हाम्रो सम्पन्न भइसकेको छ। त्यो भिडियोको कुरा गर्नुभन्दा अगाडि थोरै एक लाइन हजुरमा सुनाउन चाहन्छु है। मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन। मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ। यस्तो टाइपको गीत छ।
वाह। दर्शकवृन्द, अब आउँदै गरेको गीत जसमा हाम्रो न्यु बज्राचार्यज्यूको सङ्गीत रहेको छ, दुर्गालाल श्रेष्ठज्यूको यसमा शब्द रहेको छ र पवन गिरीले यसमा स्वर दिनुभएको छ। तपाईँहरूकै पवन, हामी सबैकै पवन, किनभने जुन पवनले आफ्नो क्षमता नेपाल आइडल मार्फत हामी सम्पूर्ण श्रोताहरूमा देखाइसकेका छन्, हाम्रो मस्तिष्कमा हृदयमा उनी बास बस्न सफल भइसकेका छन् र जुन अबको गीत छ त्यो उनको जिन्दगीको एउटा नयाँ मोड बनेर आउँछ। त्यसका लागि हामी सबैले साथ, सहयोग र माया पवन गिरीलाई दिन अति नै आवश्यक छ। किनभने एउटा सामान्य घर परिवारबाट आएको यो केटो अथवा भनौँ पवन गिरीलाई एउटा जुन उसको क्षमता छ त्यो क्षमता अनुसारको कदर हामीले गरेर एउटा निश्चित ठाउँमा पुर्यायौँ भने एक त हामी पनि गौरवान्वित हुन्छौँ, अर्को कुरो हाम्रो भावी पुस्तालाई पनि केही किसिमको उनीहरूलाई प्रेरणा जाग्छ। त्यसका साथसाथै अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि पवनलाई पुग्ने एउटा खुड्किलो बन्न सक्छ भन्ने हामीले आशा अनि विश्वास लिएका छौँ। यो कुराकानी धेरै लामो समय त रहँदैन र पवन, अन्त्यमा अहिले इनेप्लिज हेरिरहनुभएका सम्पूर्ण तमाम श्रोताहरू हुनुहुन्छ, सरी दर्शकहरू हुनुहुन्छ, कसैले सुनि पनि रहनु भएको छ होला, उहाँहरूलाई पवन भाइको के सन्देश छ?
म हजुरहरूलाई यो भन्न चाहन्छु कि अब मेरो गीत 6-7 दिनभित्रमै आइपुग्छ। अनि त्यसपछि यो गीतमा हाम्रो यो गीतको भिडियोको कुरा गर्नुपर्दा, हल्का भिडियोको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो मोडलको रूपमा चाहिँ म बसेको छु र मलाई साथ दिनुभएको छ बुगी बुगी विनर कविता नेपालीले। अनि त्यसपछि यो भिडियोको क्यामेरामा हुनुहुन्छ, क्यामेरा हेडमा हुनुहुन्छ हाम्रो सीताराम श्रेष्ठ सर हुनुहुन्छ। अनि त्यसपछि यो गीतलाई क्यामेरा डिरेक्टर हुनुहुन्छ योगेश प्रधान सर हुनुहुन्छ। त्यसै हाम्रो एडिटरमा हुनुहुन्छ लोकेश बज्राचार्य सर हुनुहुन्छ। अनि त्यसपछि यो गीतलाई चाहिँ स्पोन्सर, यो भिडियो स्पोन्सर गर्नुभएको चाहिँ हाम्रो प्रजल सर र नवराज आचार्य सरले हुनुहुन्छ। त्यसपछि यो भिडियोमा अब धेरै मेहनत गरिएको छ, किन भन्दाखेरि यो गीतको सुटको लागि पनि धेरै टाइम लागेको छ। यो गीतमा चाहिँ अब कस्तो छ भन्दाखेरि यो गीत चाहिँ अब माया गर्नेहरूको लागि पनि हो, माया पाउनेहरूको लागि पनि हो, माया दिनेहरूको लागि पनि हो, माया दर्शाउनेहरूको लागि पनि हो। यो गीत सबैको लागि हो, त्यसैले सम्पूर्णले हेरिदिनु होला। मेरो पहिलो प्रयास, हजुरहरू सम्पूर्णलाई कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला है।
अनि पवन, एउटा अहिले त यो राष्ट्रिय रूपमा नै यो गीत रिलिज होला होइन, तर पनि युट्युबको एउटा निश्चित च्यानल पनि कुन च्यानलबाट रिलिज हुने त्यो जानकारी पवनसँग भए हाम्रा दर्शक श्रोताहरूले पनि त्यो अहिलेदेखि नै त्यसलाई सब्सक्राइब गर्ने र त्यो प्रतीक्षारत हुने एक किसिमको उहाँहरूलाई पनि मौका मिल्थ्यो भन्ने यदि त्यो जानकारी छ भने त्यसको बारेमा पनि बताइदिनुहुन्छ कि?
त्यो एउटा वाइड लेन्स प्रडक्सन छ एउटा होइन, त्योबाट हुन्छ। म तपाईँहरूलाई यसको चाहिँ जानकारी दिँदै गर्छु। अबको 2-3 दिनभित्रमा पनि हजुरहरूलाई दिन्छु म यो कुराहरू, म भन्छु। किन भन्दाखेरि अब त्यो कुन च्यानलबाट हाल्ने त्यो कुरा चाहिँ भइरहेको छ, अब फिक्स भएको छैन। अब त्यो ठ्याक्कै त्यो म हुने बित्तिकै हजुरहरूलाई म भन्छु। म फेरि लाइभ आउँछु एकचोटि, मेरो पर्सनल उसबाट पनि लाइभ आउँछु नि, अनि हजुरहरूलाई भन्न चाहन्छु।
अनि पवनलाई चाहिँ हाम्रो दर्शकहरूले फलो गर्नु पर्यो भने अथवा फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो भने, किनभने अहिले धेरै पवन पनि हुन सक्छन्, किनभने जब कोही मान्छे चर्चित हुन्छ उसको नाममा धेरै फेसबुकहरू खोलिन्छ।
हजुर
पवन यो चाहिँ पवन वास्तविक पवन गिरीकै हो फेसबुक अथवा इन्स्टाग्राममा अथवा ट्विटरमा भनौँ होइन, पवनलाई के नामबाट फलो गर्न सकिन्छ त्यो पनि जानकारी म पवनलाई के रिक्वेस्ट गर्छु भने जब यो लाइभ सकिन्छ त्यसपछि पवनले कमेन्टमा पनि गरिदिँदाखेरि अझ दर्शकहरूलाई पनि सजिलो हुन्छ, त्यसको पनि हामीले आशा राखेका छौँ पवन। र पवनलाई चाहिँ दर्शकहरूले सबैभन्दा छिटो छरितो युट्युब, फेसबुक, इन्स्टाग्रामहरूमा कसरी भेटाउन सक्छन्?
हजुर। मलाई चाहिँ अब फेसबुकमा पवन गिरी गिरीपवन51@gmail.com सर्च गर्नुभयो भने सिधै आउँछ मेरो। म चाहिँ मेरो चाहिँ पवन गिरी नै छ युट्युबमा। मैले अहिले जुनबाट आइरहेको छु यही हो मेरो अफिसियल फेसबुक अकाउन्ट। र इन्स्टामा चाहिँ मेरो गिरी पवन 51 छ। त्यसपछि ट्विटरमा चाहिँ अलिक त्यति एक्टिभ छुइनँ म। अब भाइबरमा त त्यो भाइबर साइबर भनेको त नम्बर वाइज हो, नम्बर मेरो नम्बर कुन युज हुन्छ। तर हजुरहरूले म चाहिँ एकदम त्यो अलिकति छिटो छरितो र अलिकति एक्टिभ हुने भनेको यही फेसबुकमा हो, अनि इन्स्टामा पनि भइरहेको हुन्छु अलिअलि। त्यसमै हो, यही हो मेरो कन्ट्याक्टको लागि, मलाई फलो गर्नुको लागि तपाईँहरूले यसो गर्न सक्नुहुन्छ। र अब मेरो गीतहरू आउँदैछ, सेयर गर्नुपर्छ हजुरहरूले। हजुरहरूको माया एकदम म भोगी छु है जहिले पनि। यो माया, यो साथ सहयोग सधैँभरि रहिरहनुपर्छ। किन भन्दाखेरि एक पक्ष अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि मलाई पनि हजुरहरूको माया चाहिएको छ, हजुरहरूको साथ चाहिएको छ। मलाई यो मेरो आजीवन म नमरुन्जेलसम्म हजुरहरूको साथ सहयोग मिलिरहेको भने मैले लाइफमा केही बेटरमेन्ट फिल गर्छु। त्यसैले सम्पूर्णको चाहिँ साथ सहयोग हौसला चाहिँ मलाई चाहिन्छ। त्यो चाहिँ मेरो लागि इन्फ्लुएन्सको पाटो बन्न आउँछ। त्यही भएर हजुरहरू सम्पूर्णले मलाई साथ दिनुपर्छ र मलाई विशेष गरी यसरी।
दर्शकवृन्द, सायद प्राविधिक गडबडी हुन पर्छ। अहिले हामीसँग पवन गिरी हुनुहुन्थ्यो र उहाँ बोल्दा बोल्दै यो डिस्कनेक्ट हुन गएको छ। पवनले चाहिँ अब आउने गीत हामी सबैले हेरेर सेयर गरिदिएर अथवा आफूलाई मन परेपछि अरूहरूलाई पनि सेयर गरिदिउँ भने पवन बोल्दा बोल्दै डिस्कनेक्ट हुन गयो। हामी पवन तथा न्यू बज्राचार्य सरहरू उहाँहरूलाई शुभकामना दिन सक्छौँ, दिन चाहन्छौँ। र यो 1 मिलियन 10 मिलियन यस्ता भ्युजहरू चाँडोभन्दा चाँडो होस् र पवन भाइ नेपाली गीत सङ्गीतको क्षेत्रमा स्थापित होस् भनी हामी ineplij.com परिवार पवन भाइको आगामी गीतको सफलताको कामना गर्दछौँ र त्यो गीत रिलिज हुने साथ त्यसको लिङ्क हामी इनेप्लिज मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि हामी बाँड्नेछौँ। हवस् त, अहिलेको लागि यति नै। यसका साथै म प्रसन्न सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।